गण्डकीका प्रदेशसभा सदस्य एवं पूर्वमन्त्री दिपक मनाङे पक्राउ परेका छन्। प्रहरीले आज बिहान उनलाई काठमाडौँबाट पक्राउ गरेको हो। मनाङेलाई जिल्ला अदालत काठमाडौँमा उपस्थित गराइँदैछ। ज्यान मार्ने उद्योगको कसुरमा उनी सर्वोच्च अदालतबाट दोषी ठहर भएका थिए। उनलाई 5 वर्ष कैद सजाय हुने फैसला भएको थियो। जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनबाट दोषी ठहर उनी गत साता सर्वोच्चबाट पनि दोषी ठहर भएका थिए। दुई ग्याङस्टार बीचको झगडामा तरवार प्रहार गरेर ज्यान मार्ने उद्योग गरेको अभियोगमा मनाङे विरुद्ध मुद्दा चलेको 20 वर्षपछि गत मङ्गलबार न्यायालयले अन्तिम फैसला गरेको थियो। तत्कालीन पुनरावेदन अदालत पाटनले मनाङे विरुद्ध 12 वर्ष अघि सुनाएको 5 वर्ष कैद सजाय हुने फैसलालाई सर्वोच्चका न्यायाधीश द्वय नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले सदर गरेको हो। यसअघि दुई पटक गरेर 32 महिना जेल बसिसकेका कारण सर्वोच्च अदालतको फैसलापछि मनाङेले बाँकी रहेको 28 महिना कैद भुक्तान गर्नुपर्नेछ। अब मनाङे सजाय भुक्तानीका लागि कारागार चलान हुनेछन्। उनी प्रदेशसभा सदस्यबाट समेत निलम्बित हुनेछन्। संविधान र गण्डकी प्रदेशसभाबाट जारी भएको गण्डकी प्रदेशसभा नियमावली 2080मा फौजदारी अभियोग लागेका सांसदको पद सम्बन्धी व्यवस्था गरेको छ। उक्त व्यवस्थाले यस्तो अभियोग लागेका वा अभियोग ठहर भएर कारागार चलान भएका व्यक्तिको सांसद पद स्वत निलम्बन हुने भनिएको छ। संविधानको धारा 178मा प्रदेशसभा सदस्यका लागि योग्यता सम्बन्धी व्यवस्था रहेको छ। उक्त धाराको घमा नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको व्यक्ति मात्र प्रदेशसभा सदस्य हुन योग्य हुने उल्लेख छ। संविधानको प्रदेश व्यवस्थापिका अन्तर्गत धारा 180मा प्रदेशसभा सदस्यको स्थान रिक्त हुने अवस्थाबारे उल्लेख छ। उक्त धाराको खमा संविधानको धारा 178 बमोजिम योग्यता नभएका प्रदेशसभा सदस्यको स्थान रिक्त हुने भनिएको छ। तर यस्तो अयोग्यता सम्बन्धी निर्णय सभामुख वा प्रदेशसभाले गर्ने छैन। संविधानको धारा 181ले धारा 178 बमोजिम नैतिक पतन देखिने फौजदारी सजाय पाएका व्यक्ति प्रदेशसभा सदस्य हुन योग्य छ कि छैन भन्ने निर्णय गर्ने अधिकार सर्वोच्च अदालतको संवैधानिक इजलासलाई दिएको छ। प्रदेशसभाको कुनै सदस्य धारा 178 बमोजिम अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्न उठेमा त्यसको निर्णय सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्नेछ। संविधानको धारा 181मा भनिएको छ। प्रदेशसभा सदस्यको निलम्बन र पदमुक्त हुने व्यवस्था प्रदेशसभा नियमावली 2080ले पनि गरेको छ। उक्त नियमावलीको परिच्छेद 27 को विविध खण्डमा प्रदेशसभा सदस्यको पक्राउ सम्बन्धी व्यवस्था गरेको छ। प्रदेशसभा सञ्चालन भएको अवस्थामा सदस्य पक्राउ परेको जानकारी सभामुखले सभालाई गराउनु पर्नेछ। सभा सञ्चालन नभएको अवस्थामा सूचना पार्टीमा सूचना प्रकाशित गर्नुपर्नेछ। प्रदेशसभा नियमावलीले संविधानमा उल्लेख भए अनुसार कुनै पनि सदस्य निलम्बन भएको हो कि पदमुक्त भएको जानकारी प्रदेशसभालाई दिनुपर्ने उल्लेख छ। यसरी फौजदारी अभियोगमा दोषी ठहर भएका व्यक्ति पदमुक्त हुने व्यवस्था प्रदेशसभा नियमावलीले भने गरेको छैन। प्रदेश सांसद कुनै अभियोगमा पक्राउ परे वा अभियोग ठहर भएमा कैद भुक्तानीको अवधिभर निलम्बित हुने र उसको पारिश्रमिक सेवा सुविधा मात्र रोक्का हुने प्रदेशसभा नियमावलीमा उल्लेख छ। सर्वोच्चमा मुद्दा विचाराधीन रहेकै अवस्थामा मनाङे मनाङबाट दुई कार्यकाल गण्डकी प्रदेशसभा सदस्य चुनिए भने पटक पटक मन्त्री समेत बनेका थिए।